अघि टिबीको कुरा पनि गऱ्यौँ, यो टिबी भनेको चाहिँ के हो?
अब ट्युबरकुलोसिस भनेको एउटा सबभन्दा पुरानो सरुवा रोग, जुन कि अल्प विकसित राष्ट्र वा विकासोन्मुख राष्ट्रहरूमा प्रमुख देखिन्छ। यो एक किसिमको माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने बेसिलाईले फोक्सोको संक्रमण, फोक्सो मात्रै नभनौँ शरीरको हरेक अङ्गलाई टिबीले असर पार्न सक्छ। यो असर सरुवा रोग हो एक किसिमको। अब यसको लक्षणहरू चाहिँ खोकी लाग्ने, ज्वरो आउने, तौल घट्ने, राति पसिना आउने, त्यसपछि खाना नरुच्ने, कसैलाई कफमा रगत आउने, यी लक्षणहरू चाहिँ ट्युबरकुलोसिस हुन सक्छ। स्पेसली 2 हप्ताभन्दा बढीको खोकी लागेको छ, तौल घटिरहेछ भने त्यसमा हाम्रो सिनेरियोमा जहिले पनि प्रथम नम्बरमा ट्युबरकुलोसिसलाई जाँच्नुपर्ने हुन्छ। र क्षयरोगको अहिलेसम्मको उपचार, डायग्नोसिस दुइटै सरकारी सेन्टरहरूमा फ्रीमै हुन्छ। औषधि त प्राइभेट सेन्टरहरूमा पनि फ्रीमै पाइन्छ। जाँचको लागि खकार जाँच्नुपर्ने वा एक्सरेहरू गर्दाखेरि त्यसमा चाहिँ पैसा लाग्छ, तर सरकारी सेन्टरमा खकारहरूको जाँचहरू पनि फ्रीमै हुन्छ।
टिबी कतिको कमन छ सर?
एकदम कमन छ। संसारभरिकै 30वटा हाई बर्डन कन्ट्रिजमा एउटा नेपाल पनि पर्छ।
यो टिबीको चाहिँ नर्मली ट्रिटमेन्ट प्रोसिडर चाहिँ के हुन्छ?
टिबीको कीटाणु पाइसकेपछि अब यदि फोक्सोको टिबी हो भने 6 महिना औषधि हुन्छ। फोक्सो बाहिर जस्तै मस्तिष्क, मुटु, बोन एन्ड जोइन्ट यिनीहरू भने 9 महिनादेखि 12 महिनासम्म औषधि हुन्छ। त्योभन्दा पनि कम त हुँदै हुँदैन, बढाउने काम चाहिँ अब कतिको रिस्पोन्स छ त्यसमा भर पर्छ। चुरोट खाने व्यक्तिमा टिबीको संक्रमण दर पनि बढी हुन्छ र निको हुने टाइम पनि बढी लाग्छ। चुरोट मात्रै होइन कि सुर्तीजन्य कुनै पनि पदार्थ सेवन गर्दाखेरि टिबीलाई झन् नराम्रो असर पर्छ। टिबी चाहिँ झन् निको हुने 6 महिनाभन्दा बढी लाग्न सक्छ। खकारको जाँच स्पेसली 2 महिनामा नेगेटिभ आउँछ, त्यो चाहिँ 2 महिनामा नभएर 3 महिना 4 महिना लाग्न सक्छ। सो टिबीलाई पनि पोल्युसन वा स्मोकिङले असर पारेको हुन्छ।